अब म यिनै गङ्गा तीरमा बसेर यसको उद्देश्य खोज्नेछु। कतै मलाई उचित मार्ग पो मिल्छ कि? यति निश्चल बगिरहेकी छिन् गङ्गा। अब यिनै गङ्गाको छेउमा बसे भने अवश्य पनि केही मिल्न सक्छ। होइन, हिजो मात्र मेरो कुटीमा आएर नारदजीले भन्नुभएको थियो, 17वटा पुराण त रचना गर्नुभयो, तर एउटै पुराण रचना गर्न बाँकी छ भन्नुभएको थियो। म केमा चुके होला? अब के गर्ने होला? होइन होइन, अब उनै गौरीपुत्र गणेशलाई वन्दना गर्नेछु, किनभने 17वटा पुराणसम्म उहाँले नै मलाई सहयोग गर्नुभएको थियो। कतै यो भ्रान्ति भएको मनलाई अलिकति भए पनि उहाँले मार्गदर्शन दिनुहुनेछ कि? म यतै बसेर उनैको आराधना गर्नेछु।
वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता श्री पार्वती पिता महादेवा, माता श्री पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता श्री पार्वती पिता महादेवा, माता श्री पार्वती पिता महादेवा। एकदन्त दयावन्त
जय हो।
एकदन्त दया
सिद्धि भगवानको।
निधारमा तिलक लगाई मुसामा सवारी, निधारमा तिलक लगाई मुसामा सवारी। पान चढ्छ फुल चढ्छ अनि चढ्छ देवा, पान चढ्छ फुल चढ्छ अनि चढ्छ देवा। सबै कार्य सिद्धि गर्ने हजुर गणेश देवा, सबै कार्य सिद्धि गर्ने हजुर गणेश देवा।
ओहो, आज वेदव्यास पौराणिक मुनि मेरो ध्यान गर्दै हुनुहुन्छ, बडो व्याकुल मनस्थितिमा हुनुहुन्छ जस्तो छ। सायद उहाँका जीवनलाई केही अपूर्णताको महसुस भएको हुनुपर्छ। आज मेरो बडो सुन्दर ढङ्गले ध्यान गरिरहनु भएको छ। अब बोलाउनु पर्यो, वेदव्यास, हे वेदव्यास, वेदव्यास, द्वैपायन वेदव्यास, हजुरले मेरो आराधना गर्नुभयो, मैले हजुरलाई दर्शन दिएँ।
गणेशजी प्रणाम गरे। गणेश,
अवश्य कल्याणमस्तु। हे वेदव्यास, हजुर यो संसार चराचर जगतको हितका निमित्त भनेर चार वेद बनाउनु भयो, 17 पुराण रचना गर्नुभयो। हजुर धर्म कर्म संस्कार सेवा दान गरेर यो जीवन चलाइरहनु भएको छ। र आज फेरि पनि हजुरको जीवनमा यो अशान्ति किन भइरहेको छ र हजुर किन यति धेरै व्याकुल देखिनुहुन्छ र आज हजुरले मलाई किन आराधना गर्नुभयो भन्नुहोस् वेदव्यास। म हजुरहरूको अगाडि उपस्थित भएर हजुरको समस्या समाधान गर्न तयार भइसकेको छु।
हे गौरीपुत्र गणेशजी, हजुरलाई सर्वप्रथम म आसन ग्रहण गर्न चाहन्छु।
अवश्य अवश्य, दिनुहोस् दिनुहोस्।
हे गणेशजी, मैले 4वटा वेदलाई 17 पुराणमा ढालेर कलियुगका मानिसहरूले सरल ढङ्गले उच्चारण गर्न सकुन् र त्यसको अर्थ बुझ्न सकुन् भनेर 17 पुराण निर्माण गरे। तर आज म आफै व्याकुल भएको छु। मैले जब जब पुराणहरू हजुरलाई भन्दै गएँ, हजुरले लेख्दै जानुभयो, 17वटा पुराण सम्पन्न पनि भयो। तर केही समय अगाडि मैले हरेक पुराणहरू आफैले पढेँ, तर 17वटा पुराणहरू आफैमा ठुला र आफैमा घमण्डी जस्तो देखेँ। यदि मैले यत्तिकै छोडेँ भने त धर्मको रक्षा होइन गणेशजी, यहाँ त धर्मको लागि लडाइँ हुने जस्तो देखेँ। त्यसैले हजुर आफै मलाई मार्गदर्शन दिनुहोस्, म केमा चुकेँ, अब मैले के गर्नुपर्ने हो गणेशजी?
अवश्य पनि वेदव्यास द्वैपायन मुनि, हजुर जस्तो सिद्ध पुरुष जसले समाजका निमित्त भनेर यो जीवन समर्पित गर्नुभयो, यस्ता महान व्यक्तित्व पनि यो अपूर्णताको महसुस गरेर दुखी हुनुपर्ने समय नहोस् यो धरतीमा। हे वेदव्यास पौराणिक मुनि, पूर्व अगाडि हजुरका आश्रममा स्वयं देवर्षि नारद आइसक्नु भएको छ र देवर्षि नारदले हजुरको यो बडो सुन्दर दर्शन दिइसक्नु भएको छ। त्यो हुनाले गर्दा हजुरलाई पूर्वजन्मको सम्पूर्ण किसिमका आफ्ना विस्तार वर्णन गरेर हजुरलाई श्रीमद् भागवत रचना गर्नका निमित्त भनेर आज्ञा गरिसक्नु भएको छ देवर्षि नारदले। फेरि पनि हजुर अलिकति अन्यलमा पर्नुभयो, हजुरको वृद्धता भयो, हजुरले भागवत रचना गरे तापनि लेख्न सक्ने सामर्थ्य हजुरमा नहुने भयो। त्यसैले हजुरले समाधानका लागि मलाई सम्झना गर्नुभयो। अवश्य पनि हजुर निर्धक्क हुनुहोस्। हजुरको साथमा रहेर हजुरले रचना गरेका सम्पूर्ण सप्त शब्दहरूलाई म एउटा ब्रह्म संहिताका रूपमा लेखेर तयार गरिदिन्छु। अनि बल्ल हजुरको चित्तमा शान्ति मिल्नेछ। तब भगवानको गुणानुवाद हुनेछन् त्यसमा, कृष्ण गुणानुवादहरू वर्णन गरिनेछ त्यसमा, र हजुरको चित्तलाई शान्ति मिल्नेछ। हजुर अवश्य पनि निर्धक्क रहनुहोस् वेदव्यास।
हुन्छ गणेशजी, जति पनि मैले उनी परमात्मा परमेश्वर श्री विष्णुको आठौँ अवतार श्री कृष्णको चर्चा भन्ने छु, हजुरले त्यसलाई सबै मृत्युलोकका मानिसहरूले बुझ्ने गरी हजुरले लेखिदिनु होला। म भन्दै जानेछु, हजुर लेख्दै जानुहुनेछ।
अवश्य अवश्य हजुरको कल्याण होस्। अवश्य पनि वेदव्यास,
हुन्छ प्रभु, अब म हजुरलाई अतिथि पूजन गर्नेछु अनि त्यसपछि हजुरलाई हेर्नुहोस् त, आज मेरो साथमा कति भक्तजनहरू आउनुभएको छ हजुरको दर्शनको लागि। आज उनी भक्तको लागि पनि हजुर भक्तहरूको बिचमा बसेर उहाँहरूलाई परम आनन्द दिनको लागि हजुरले सानो भजनमा नृत्य गरिदिनु हुनेछ र हजुरसँग म पनि रहनेछु प्रभु।
अवश्य वेदव्यास, यति धेरैजना भक्तजन आज भगवान सहस्रेश्वर मन्दिरको प्राङ्गणमा हजुरको समस्याका साथमा आज मलाई दर्शन गर्नका निमित्त भनेर पधार्नु भएको छ। टाढा टाढादेखि वल्लो टोल पल्लो टोल, वल्लो गाउँ पल्लो गाउँ सम्पूर्ण क्षेत्रबाट आएर आज यो दिव्य सत्सङ्गमा सरिक बन्नुभएको छ। हजुरका साथमा हजुर भन्नुहोस्, सधैँ सत्सङ्ग गर्नुहुने हुनुहुन्छ। सधैँ सत्सङ्गको आनन्द यति धेरै भक्त परिवार हेर्नुहोस् त, कति धेरैजना हुनुहुन्छ, अझ आउँदै हुनुहुन्छ। यो त सायद हजुरको सत्सङ्गको अझै भोलि पर्सि हुँदै अझै बढ्दै जानुहोला। यति धेरै भक्तजनका बिचमा आज हजुरले मेरो आराधना गर्नुभयो। भगवानको नाम सङ्कीर्तन कलिका लागि कलौ केशव कीर्तनाद भनिएको छ। केशव भगवानको कीर्तन, शिवको कीर्तन, दुर्गाको कीर्तन नै कलिको पार गर्ने मुख्य साधन हो भनिएको छ। त्यसो हुनाले गर्दा नाच्न त कुनै भय नै भएन। हस् हजुर मेरो पूजा आराधना केही गरिबक्सोस्। अनि तत्पश्चात म हजुर भक्तजनहरू पनि उठेर नाच्नुपर्छ है, सबैजना उठेर नाच्नु होला।
हजुर त अन्तर्यामी हुनुहुन्छ। यदि हजुरको कृपा बढ्छ भने हाम्रो यस कार्यमा कुनै पनि विघ्न बाधा आउने छैन र यो मेरो कार्यलाई पनि अवश्य हजुरले पुरा गरिदिनु हुनेछ प्रभु।
अवश्य अवश्य अवश्य।
हरे श्री गणेशाय नमः। सबै श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। नमः। सबै मिली गरौँ भजन।
नाचो साथमा पनि नाच्छौँ। जय राधे।